नमस्ते, मेरो रचना अनि मेरो आवाजको पहिलो श्रृङ्खलामा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यस श्रृङ्खलामा म तपाईँहरूका लागि म आफैले रचना गरेका विभिन्न लेखहरू वाचन गरेर सुनाउनेछु। आजको पहिलो श्रृङ्खलामा मैले तपाईँहरूका लागि मातृत्व शीर्षकमा एउटा कथा लिएर आएको छु। यो कथा मैले सम्पूर्ण आमाहरूका लागि समर्पित गर्न चाहेँ र विशेष गरेर मेरो आफ्नै आमाका लागि। एउटा ठूलो हल अनि त्यहाँ लहरे राखेका लामा लामा बेन्चहरू, बेन्चमाथि बसेका छन् फाट्टफुट्ट मान्छेहरू। ती मान्छेहरूमध्ये अधिकांश आफ्नै मोबाइलमा व्यस्त देखिन्थे। जो व्यस्त थिएन उनीहरूले पनि नजिकैको भित्तामा झुन्ड्याइएको टिभीमा एकाग्रता साटेका थिए। वरपर मान्छेहरूको चहल पहल पनि राम्रै थियो। जो चल्दै थिए उनीहरूसँगै समय पनि वेगमा दौडिँदैछ जस्तो लाग्थ्यो। यस्तै माहौल बीचमा सुभाष भने अन्तिम लाइनको बेन्चमा बसेर टोलाइरहेको थियो। ऊ न मोबाइलसँग थियो न त उसको नजर टिभीमा नै थियो। ऊ आफैसँग हराएको थियो। वरपर मान्छेहरूको हल्ला अनि बाहिरबाट आएको एम्बुलेन्सको चर्को आवाजले पनि उसको एकाग्रता भङ्ग गर्न सकेको थिएन। तर यसै बीचमा उसको ध्यान बाँड्न अनि उसलाई दिशा निर्देश गर्न सेतो कपडामा सजिएर भर्खरै 20 जस्ती देखिने एक नर्स उसको सामुन्ने आए। उसले भने, सुभाष दादा, हजुरलाई भित्र बोलाएको छ, आइसियोस्। यो सुन्ने बित्तिकै कुकुर निन्द्राबाट उठे झैँ उठेर सुभाष उत्साहका साथ दायाँतिर लाग्यो। अगाडि अनि पछाडि, तल अनि माथि सबैतिरबाट हेर्दा सुभाष एक उच्च खानदानी जस्तो देखिन्थ्यो। हुन पनि ऊ धनाढ्य नै थियो, जसको आफ्नै घर थियो, गाडी थियो अनि महिनामा नै लाखौँ कमाइ हुने व्यवसाय थियो। यी सबै हुँदाहुँदै पनि उसँग आफ्नै सन्तान भने थिएन। उमेरले ऊ 41 वर्ष पुग्यो, तर बल्ल आज उसको धेरै वर्षसम्मको तपस्या अनि चाहना पुरा हुन जाँदैछ। उसको आजबाट आफ्नै बच्चा हुनेछ, जसलाई पाउन ऊ हर किमत तिर्न तयार थियो। उनीहरूले आधुनिक वैज्ञानिक पद्धतिबाट वरदान स्वरूप आउँदै गरेको बच्चाका लागि अस्पताललाई 50 लाखको भेटी चढाइसकेको छ। शुभ खबर सुन्ने अनि आफ्नो बच्चालाई हेरेर सबै कुरा भुल्ने रहरका साथ ऊ त्यहाँबाट दायाँ लागेको थियो, जहाँबाट उसकी श्रीमतीलाई अपरेसनको लागि थिएटर लगिएको थियो। ऊ सरासर अपरेसन थिएटरतिर जाँदै थियो। आधा बाटो नपुग्दै पछाडिबाट आएको आवाजले उसको पाइला रोक्यो, जुन आवाज अघिकै नर्सको थियो। नर्सले उसकी श्रीमतीको सफल अपरेसनपछि अहिले वार्डमा सारिएको जानकारी दिँदै वार्डतर्फ दिशा निर्देश गरायो। नर्सको कुराले सुभाषमा अरू ऊर्जा थप्यो। उसले हावाको वेगसरी आफ्नो पाइला अर्कैतिर लम्कायो। म्याटर्निटी वार्डको नजिक पुगेर उसको पाइला केही रोकियो, तर उसको मुटुको धड्कन भने रोकिएन। तेज धड्कनसँगै उसको अनुहारमा पनि एक किसिमको नर्भसनेस देखियो। आफूले वर्षौंसम्म हर कोसिसमा पाउन नसकेको कुरा पाउँदैछ भन्ने अनुभूतिमा को नर्भस नहोला र? त्यसमाथि सुभाषले त एउटा सिङ्गो संसार पाउँदै थियो। ढोका नजिक पुग्न साथ उसले भित्रबाट मसिना रुन्चे स्वरहरूले निकालेको आवाज सुन्यो। उसलाई त्यो आवाज सुन्दा जीवनकै सबैभन्दा सुमधुर आवाज सुनेको महसुस भयो। उसको मुटुको धड्कनको गति पनि बिस्तारै घट्दै गयो। त्यही आनन्दलाई महसुस गर्दै अनि त्यसै आनन्दभित्र अनुभूत हुँदै ऊ बिस्तारै भित्र पस्यो। भित्र पस्न साथ उसले स्वरहरूको धनी धेरै नव आगन्तुकहरूलाई देख्यो। कोहीलाई सानो झोलीभित्र राखिएको थियो त कोही आफ्नै मातृत्वमा रमाउँदै आमाको छातीमा टाँसिएर स्तनपान गर्दै थियो। उसले अघि बढ्दै जाँदा जति बच्चाहरूको दर्शन गर्यो ती सबै आफ्नै सन्तान हुन् जस्तो लाग्यो। सबैले हातमा लिन चाह्यो उसले, तर अरूको बच्चालाई त्यसो गर्न भने सकेन। अन्तमा उसको गति जब लगभग शून्यमा झर्नै लाग्दा वार्डको अन्तिम बेडमा बल्ल उसले आफ्नो बच्चाको आमालाई पायो, जो केही समय अघि मात्र उसकी श्रीमती थिए अनि लगभग 13 वर्ष अगाडि मात्र उसकी प्रेमिका, जसको नाम सना हो। उसले नजिक गएर नवमातृका आफ्नो आधा भागलाई हेर्यो, जो आफै पनि सुभाषकै प्रतीक्षामा थियो। जसै उनीहरूले एक अर्कालाई देखे तत्काल दुवैजना अङ्गालोमा बाँधिए।
त्यो अङ्गालोमा उनीहरूले आफ्नो पहिलो भेट अनि त्यही दिन साटिएको अङ्कमाललाई फेरि महसुस गरे अनि फेरि नवजोडी झैँ एक अर्कामा लिप्त भए। अङ्गालोमै सना भने रुन थाली, जसले सुभाषलाई पनि भावुक बनायो अनि आफैले सम्हाल्न खोजे पनि एक दुई थोपा भने रोक्न सकेन। साँच्चै अघि यो आँसु पनि कस्तो मादक पदार्थ जस्तो सुख अनि दुःख दुवैमा बहिदिने। तर यो आँसुको आफ्नै मूल्य छ, जसलाई उनीहरूको यत्रो वर्षको साधनाले पुष्टि गर्दछ। केही क्षणको अङ्कमाल अनि रोदनपछि अङ्गालोबाट बाहिरिएर सुभाषले सनातिर खोइ त भन्ने इसारा भाव जनायो। पतिको व्यग्रतालाई बुझेर उसले पनि नजिकैको झोलीतिर सङ्केत दिए। उसैको इसारा बमोजिम सुभाषले आफ्नो आँखा त्यतै घुमायो अनि आफूलाई पनि झोली नजिक लग्यो। उसले त्यहाँ आफ्नो जीवनको सबैभन्दा ठुलो सफलतालाई देख्यो। उसले त्यसलाई एक मेहनती खेलाडीले आफ्नो विजय पश्चात ट्रफीलाई उचालेर उत्सव मनाए झैँ गरी हातमा लिएर माथि माथि उचाल्ने सोच्यो। ऊ नजिक गएर त्यो कोपिल फुललाई हेऱ्यो जो भर्खरै मातृपान पश्चात निदाइरहेको थियो। उसले त्यसको नजिक गएर गन्ध सुक्यो, जसमा उसले आफ्नै श्रीमतीको सुगन्धलाई पायो। उसले त्यो कोमल अनि सानो शरीरलाई बिस्तारै माथि उठायो अनि आफ्नो नजिक ल्याएर राम्ररी हेऱ्यो। यही हेराइले उसलाई बिस्तारै आफ्नो विगतमा लिएर गयो। उसले त्यो कोपिल अनुहारमा आफ्नै अनुहार देख्यो अनि आमाले आफूलाई यसरी नै उठाएर एक तमासले हेर्ने गरेको कुरालाई सम्झ्यो। उसले आमाको साथमा बिताएको बालापनलाई पनि सम्झ्यो। ऊ जन्मेको केही दिनमा नै उसको बाबा आफ्नो काममा फर्कनु भएको थियो। आफ्नो सुत्केरी श्रीमतीको पनि ख्याल नगरी जनयुद्धका समयमा युद्धमा होमिएका उहाँले माओवादीको गोली खाएर देहत्याग गर्नुभएछ। तत्पश्चात आमाले उसैको लागि भनेर धेरै दुःख गर्नुभयो। मेलापात अनि गाउँघरमा काम गरेरै सुभाषलाई पाल्नुभयो, हुर्काउनुभयो अनि स्कुल पनि पढाउनुभयो। आमाले जति दुःख गरे पनि उसले भने त्यो दुःखलाई कहिल्यै बुझेन। बिना कुनै अवरोध पढाइमा एसएलसीसम्मै पढाए पनि उसले आफू जहिले पनि अभावमा बाँचेको महसुस गर्यो अनि यो सबै कुराको जिम्मेवार आमालाई नै बनायो। एसएलसी पास गरे लगत्तै उसले कता कताबाट विदेश गएर धेरै पैसा कमाउन सकिन्छ भन्ने सुनेछ। उसले आफ्नो बाबाले कमाएको जग्गा बेच्यो अनि त्यसैको पैसाले विदेशतिर हानियो। आमाले लाख मनाउँदा पनि उसले आफ्नो आमालाई एक्लै छाडेर उभिदिसियो। हुन त विदेशमा उसले भनेको जस्तै काम पायो अनि पैसा पनि कमायो, तर उसलाई परेको समयमा छुट्टी कहिले मिलेन। आमालाई पैसा त पठायो, तर आमासँग बोल्ने अनि साथै बस्ने समय कहिल्यै पाएन। प्रमोसन अनि लाखपछि 10 लाख कमाउने चक्करमा उसले आमालाई आफ्नो साथको सुख कहिल्यै दिन सकेन। आमा थलिएर बिरामी पर्दा समेत आफ्नो कम्पनीमा प्रोफाइल बिग्रने डरले ऊ आमालाई हेर्न नेपाल गएन। विडम्बना, आमाले छोराको अनि छोराले आमाको अन्तिम मुख हेर्न नपाउँदै आमा संसारबाट बिदा भइन्। आमा नै नभएपछि अब ऊ किन जान्थ्यो नेपाल? उसले यतै कार्ड भएको एनआरएन केटीसँग विवाह गर्यो अनि नयाँ जीवन सुरु गर्यो। विवाहपछि हरेक जोडीमा सन्तानको इच्छा हुनु कुनै नौलो कुरा होइन। सुभाष र सनामा पनि त्यो इच्छा त आयो, तर त्यसलाई उनीहरूले सजिलै हासिल भने गर्न सकेन। सुभाषको वीर्यमा भएको मन्द गतिका कारण सनाले गर्भधारण गर्न सकिनन्। धेरै उपचार अनि खानपिन मिलाउँदा पनि समस्या ठिक भएन। उनीहरूले धेरै निराश भएर जिउनु पर्यो। यसरी नै उनीहरूले 13 वर्ष बिताए। अहिले सना 37 वर्षको भई कृत्रिम रूपमा ल्याबबाट वीर्य छिराई गर्भधारण गर्न सकिने विधिको आविष्कारसँगै उनी बल्ल गर्भवती भइन्। यसरी सुभाषले सानो बच्चालाई निहाल्दा निहाल्दै आफ्नो सारा विगतलाई देख्यो, आमाको दुःखलाई बुझ्यो अनि आमाको सन्तानप्रतिको मायालाई आभास गर्यो। उसलाई आफ्नो आमा साथैमा भइदिएको भए भन्ने कमी महसुस भयो। आमाको पाउ परेर माफी माग्दै आमालाई अँगालो हालेर अब उपरान्त उहाँलाई छोडेर कहीँ नजाने प्रतिज्ञा गर्न मन लाग्यो। तर अफसोस, उसले सोचेको जस्तो कहाँ हुन सक्थ्यो र? समय ऊबाट धेरै टाढा गइसकेको थियो। यो कुराले उसलाई एक्कासी आमाको यादमा चिच्याएर रुन मन लाग्यो अनि आमाले माथि नै सुन्ने गरी बोल्न मन लाग्यो, तर विवश उसले त्यसो पनि गर्न सकेन।
ऊ भक्कानी नै लागेको थियो। तर एक्कासी अघिको नर्स आएर जब उसलाई बच्चा तल राख्न आदेश दियो, तब ऊ केही सम्हालिन बाध्य भयो। आदेश बमोजिम उसले नचाहँदा नचाहँदै पनि आफ्नो बच्चालाई आफूबाट अलग्याउनु पर्यो। साँच्चै यो अलग्याइमा पनि उसले आफू विदेशी सपना बोकी हिँड्दा आफ्नो आमाले सन्तानसँग टाढिँदा भोगेको पीडालाई बुझ्यो। उसले आमाले बगाएको आँसुको महत्त्व बल्ल बुझ्यो, जुन समयमा उसलाई यो आँसुको कुनै मूल्य थिएन। उसको आँखाबाट रोक्दा रोक्दै पनि बतिन्द्र आँसुका धारा बग्न थाले। ऊ दौडेर सानो बालक झैँ सना नजिक पुग्यो अनि सनाको छातीमा आफ्नो टाउको जोडेर रुन थाल्यो। रुँदै गर्दा उसले भन्दै थियो, माफ गरिदेऊ आमा, मैले हजुरको मातृत्वलाई बुझ्न सकिनँ अनि हजुरलाई कहिल्यै सुख दिइनँ। आज मलाई हजुरको मायाको आभास भएको छ, मलाई हजुरको जरुरत छ, म हजुरलाई धेरै मिस गर्दैछु, आदि इत्यादि। यसो भन्दै गर्दा उसले सनालाई आफ्नै आमाको प्रतीक मानेको थियो, जसले पनि भर्खरै एक सन्तानलाई जन्म दिएकी थिए। आफू पिता भएपछि मात्र बल्ल आज उसले आफ्नो आमाको मातृत्वलाई बुझ्यो अनि आमाको महत्त्वलाई पनि। यसपछि उसले मनमा नै सबै आमाहरूलाई भगवानको संज्ञा दियो अनि सनाको छातीबाट आफ्नो टाउको निकालेर केही झुकाए झैँ गर्यो। कथा सुनिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको कथा तपाईँहरूलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। यदि कथा मन पर्यो भने लाइक गरिदिन पनि नबिर्सनुहोला। अर्को प्रस्तुतिमा अर्को कथावस्तु लिएर पुनः उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि तपाईँहरूको समय शुभ रहोस्। नमस्ते।